नमस्कार, म निशा राई, स्पेसल पोक्सो पिपी, कालिम्पोङ डिस्ट्रिक्ट कोर्टबाट र तपाईँहरूलाई आज यो च्यानल मार्फत एउटा जानकारी दिन गइरहेको छु कि आज हाम्रा पोक्सो जज, जसको नाम हुनुहुन्छ लर्नेड विकास लामाज्यू, उहाँले एउटा पोक्सो केसमा एउटा जजमेन्ट दिनुभएको छ। र यो केसको अलिकति जानकारी गराउन जाँदा यो केस चाहिँ 10 तारिक 6 2023मा चाहिँ कालिम्पोङ वुमन पिएसमा लज भएको केस हो। यो चाहिँ सर्भाइभर जसको उमेर छ 14 वर्ष 11 महिना, उहाँको फादरले लज गर्नुभएको थियो। यो केसको सानो छोटकरीमा भन्नुपर्दा यो केसमा चाहिँ के भएको थियो भने एकजना मानिस जसको नाम चाहिँ सेक सलामत हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नै साली जसको उमेर 14 वर्ष 11 महिनाको थियो, उहाँलाई चाहिँ प्रेम सम्बन्ध भनौँ कि के हो है, त्यसमा उहाँले घरमा लगेर उहाँलाई चाहिँ शारीरिक शोषण गरेर उहाँलाई रेप गरेर चाहिँ गरेको थियो। र त्यो कारण चाहिँ यो नानी चाहिँ प्रेग्नेन्ट पनि भएको थियो र यही कारण अनुसार चाहिँ उहाँले एउटा कम्प्लेन लज गरेको थियो। र यसमा चाहिँ गाउँ समाजको यो जुन चाहिँ नानीको समाज जो छ, नानी जहाँ बस्छ त्यहाँको समाजहरूले पनि निकै यो केसमा चाहिँ उहाँहरूलाई यो केस लज गर्नुमा चाहिँ एकदमै हेल्प गरेको थियो है। अनि त्यो कारण चाहिँ यो केस चाहिँ लज भएको थियो। र यसमा चाहिँ हाम्रा आइओ चाहिँ मनिषा लामा, फर्स्ट आइओ मनिषा लामा र सेकेन्ड आइओ चाहिँ स्वप्न सेवा हुनुहुन्थ्यो र उहाँहरूले राम्रो इन्भेस्टिगेसन गर्नुभएर यो केसको चार्जसिट बुझाउनु भएको थियो र कोर्टमा यसमा 18 जना विटनेसहरूको इक्जामिन भएको थियो र थुप्रो डकुमेन्ट्सहरू पनि यसमा हामीले एक्जिबिट गर्न सकेका थियौँ। र यसरी नै यो केस भएर चाहिँ यो जो मानिस छ, जो व्यक्ति छ, जसले चाहिँ त्यो नानीलाई रेप गरेको थियो है, यो मान्छेलाई चाहिँ आज हाम्रा कोर्ट पोक्सो जजले चाहिँ उहाँलाई एउटा जजमेन्ट दिएर उहाँलाई एउटा सेन्टेन्स सुनाउनु भएको थियो। यो केसमा चाहिँ सेक्सन 6 पोक्सो एक्टमा यो केस लज भएको थियो र यही सेक्सनमा चाहिँ यो उहाँको दोषी पनि पाइयो उहाँलाई र उहाँलाई चाहिँ आज लाइफ इम्प्रिजनमेन्ट है र 30,000को फाइन, साथैमा नानीको लागि 5 लाखको यसमा चाहिँ भिक्टिम कम्पेन्सेसनको लागि पनि उहाँले एउटा अवार्ड दिनुभएको छ। र यही तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु कि पोक्सो केसहरू जुन चाहिँ लज भइरहेको छ है, भइरहेको छ, यसमा चाहिँ हाम्रो जजमेन्टहरू पनि राम्रै भइरहेको छ। र तपाईँहरू सबैलाई यो साझा गर्न चाहन्छु कि यस्तो केसहरू भएको खण्डमा तपाईँहरू सबै मिलेर गर्नुभयो भने चाहिँ हामीले अवश्य नै यस्ता दोषी व्यक्तिहरूलाई चाहिँ सजाय दिन सक्छौँ, जस्तो यो केसमा भएको छ। धन्यवाद।